एकदम चर्चित हुनुहुन्छ उहाँ होइन? राम्रा पक्ष नराम्रा पक्ष होला नि त।
ल, राम्रो पक्ष सुनौँ,
मलाई त सबै कुरा राम्रो लाग्छ, अब
नराम्रो के छ त?
खासै लाग्दैन नराम्रो पक्ष त।
दाइले भाइलाई मुक्का हानेको सुन्यो, भाइले पनि यहाँ म पनि के को भनेर दाइले पड्का खाने।
यसपल्ट निन्द्रामा छ। निन्द्रामा म चाहिँ अलिकति कराउने बानी होइन। एक दिन अनि दाजुभाइसँगै सुत्दाखेरि म कराएछु छटपटेछु नि, दाइले भनेर गर्दाखेरि मैले यो दिँदाखेरि दाइलाई यहाँ लागेको यत्रो भयो।
भाउजूलाई त हान्नु भएको छैन नि?
पहिला मैले भाउजूलाई नयाँ बजार बस्दाखेरि लखाटेको, यता कनु अहिलेसम्म परेको छैन।
अनि झगडा चाहिँ हुन्छ हुँदैन दाइ भाउजू अहिले?
झगडा नभए मजै आउँदैन नि यार, ठेसा ठुसा पर्छ।
हाना हान्ची हुँदैन, ठासा ठुसा हुन्छ, उत्तिकै फेरि सरकार
हान्नै पऱ्यो भने भाउजूकै अलिक बढी जाने अब होइन, ध्यान हेर्दाखेरि।
भन्न सकिन्छ।
होइन यता
आजको चाहिँ स्पेसल एउटा पहिला गीत आएको रहेछ, बल्छि धुर्बेलाई के आयो होला भन्दा बल्छि हुन सक्थ्यो, तर यहाँ बल्छीले माछा मार्न साह्रै अल्छी गर्छन् मेरो छैन, यहाँ माछै आएको छ।
यो चाहिँ मेरो चाहिँ
कसले ल्याउनु भएको उहाँ पनि अगाडि।
मेरो भाइ मधु भाइ होइन,
नमस्ते सबैजनालाई।
यो चाहिँ यो माछा, यो माछा चाहिँ हाम्रो मधु भाइ।
ओहो।
त्यो के हो, नाम पनि भन्नु माछा।
यो माछा चाहिँ असला भनिदिउँ ल अहिलेलाई।
असला।
असला होइन, यो मुङ्ग्रे हो, यो कत्ले माछा हो।
अहिले क्र्यापै पारिहाल्नु जस्तो लाग्यो क्या।
त्यस्तो छैन, मधुले ल्याइदिएको, thank you. यो बेलुकाको लागि हाम्रो घरको तरकारी हो, यसरी बुझौँ।
एउटा बल्छीको डाइलगमा जाओस् न, हातमा समाउँदा समाउँदा त्यो वास्तविक आएको छ होइन।
अब आज चाहिँ नि जसले पनि मेरी बासी हेर्दाखेरि नाम चाहिँ बल्छि धुर्बे, एउटा पनि माछा मार्दैन माछा मार्दैन भन्थ्यो। मैले माछा मार्नै पर्दैन, आज चाहिँ नि मेरो चाहिँ नि चुल्ठेले माछा ल्याइदिएर अब यसैलाई पकाएर खानुपर्ने भयो। Thank you.
ल अब दाइले चाहिँ आज गीत गाइदिनुहोस्।
मलाई गीत गाउन
होइन जस्तो आउँछ।
आउँदै आउँदैन,
एउटा गाई एउटा गाइदियो नि त, गाइदियो।
केही त आइहाल्छ नि। सुरु गर्नु, हामीले गाइदिइहाल्छौँ नि।
होइन, मलाई त्यो टुक्कै आउँदैन, म रचनाकार परिनँ।
ल भाउजूले सुरु गर्नुहुन्छ, दाजुले गर्ने, अन्त्यमा ल।
बरु उसले सुरु गरेर म स्वर थाप्न सक्छु, गीत गाउन चाहिँ
उसलाई आउँदैन, आउँदै आउँदैन, कुनै पनि गीत राम्रोसँग गाउन सक्दैन।
गायकै होइन म।
उसलाई केटाकेटीमा गाइएन दाजुभाइ भएर?
हजुर,
केटाकेटीमा दाजुभाइ भएर केही यसो उसो गाउने गर्ने
लड्कीहरू पट्याउनलाई
गाइदियो नि त, गाइदिए। तेरो एउटा छ नि त देउरालीमा ध्वजा।
अनि रहेछ त नि, रहेछ त नि।
गाइदे गाइदे। होइन,
ल सुरु गरिदिनु, सुरु।
तपाईँले सुरु गरेपछि यो स्वर थप्छु भन्नु।
स्वर थपिहाल्नुहुन्छ उहाँले।
गीत गाइदिए। कुन लोकगीत कि आधुनिक कि के गाउँ?
लोकदोहोरी गाउनुहोस् न।
सालको पात।
सालको पात।
शब्द
शब्द र सालको पात भन्दाखेरि साँच्चीकै नेपाली लोकगीत क्षेत्रमा अत्यन्तै धेरै भ्युज, अत्यन्तै धेरै मन पराएको गीत। मलाई चाहिँ सालको पात भनेपछि एउटा गाइदिनु मन लाग्यो, एउटा टुक्का चेन्ज गरेर गाउँछु है।
कपिराइट लाग्ला।
लाग्दैन। ल ए यो चाहिँ जान्छन् भनेर आफै गएको होइन, हाम्रो युवाहरू सरकारले जान बाध्य बनाएको है। है फेरि त्यसरी बुझ्नुहोस् है।
प्यारोडी हो।
हाम्रा देशका युवाहरू खाडीतिर जान्छन्, मैले भने यो जान्छन् होइन, जान बाध्य बनायो सरकारले। हाम्रा देशका युवाहरू खाडीतिर जान्छन्, एउटै जहाज किन्दाखेरि 5 करोड अरब हो अझै, 5 अरब खान्छन्, 5 अरब खान्छन्। हे बरै हे बरै सालको पातको सबैले हुरी हे बरै नहुनी सालको, तिम्रो माया कति छ कति हे बरै नलौपछि हल्लाइको।
ताली बजाउनु ल।
छोरीले एउटा गीत गाइदियो नि त।
हो ल।
ल ओके,
छोरीलाई चाहिँ आउँछ।
भने बेला
तपाईँहरू सबैले कोट लाउनु भएको छ हो, त्यो प्लानै थियो।
बल्ल याद गऱ्यौँ हामीले।
यो यस्तो मैले चाहिँ दाइको कोट लाएर आएँ, मैले पनि मेरो हामी चेन्ज गरेर लाएर भाउजू र कनुको चाहिँ होइन, किनभने उनीहरू साइज मिल्दैन।
दाइको स्वर एकदम मिठो लाग्यो होइन?
हो।
दाइको र भाउजूको एक दोहोरी सुन्न चाहन्छौँ हामी।
हो ल
मिठै दिनुहोस् न
म निस्किने।
होइन, आउँछ आउँछ त्यो।
एकदम दामी।
मलाई त कस्तो दोहोरी
कुन चाहिँ तपाईँलाई लय फ्लेक्सिबल हुन्छ, अच्छा लाग्छ त्यही गाउँदा हुन्छ।
एउटा गाइदेऊ नि त।
त्यो अस्ति गाएको
मलाई नै भन्नु साथ त कहाँ आउँछ र?
त्यसो कविता भनिदिनु नि त।
कविता दोहोरिरहनु पर्छ।
त्यो दोरीलाई चाहिँ थाती राखौँ होला।
त्यसो भएदेखि ल भाउजूले अलिकति बोल्न कम भयो होइन। देवरको एकदम मनपर्ने कुरा के हो तपाईँलाई पहिलोपटक चाहिँ घरमा आउने बेलामा?